নমস্কার, আমি বিউটি সাহা নিয়ে এসেছি NEC news Bangla. NEC news বাংলায় আপনাদের সবাইকে স্বাগত। আজ তৃণমূল কংগ্রেসের পশ্চিমবঙ্গ বিভিন্ন জেলায় শহীদ দিবস উদযাপন করার একটি প্রতিবেদন দেখুন।
20 আমরা জানি তৃণমূল কংগ্রেসের আজকের এই তৃণমূল কংগ্রেস পার্টি করার জন্য শহীদ হয়েছিলেন আজকের এই দিনে 16 জন কর্মী তৃণমূলের পুলিশের গুলিতে আহত হয়েছিলেন এবং মারাও গিয়েছিলেন।
আজ পাহাড় তৃণমূল কংগ্রেসের সুখিয়া জোরবগলা কারায়ণ প্রোগানে শহীদ দিবসের আয়োজন করা হয়েছিল।
हो, ल अब बाल्दैन। लु, चेलीबेटीहरूले पनि बाल्नु। राम्रो भयो। ठाडो पार्नुहोस् न।
आजको मेन शहीद आज मनाउनु भयो, खास आजको शहीदको के उद्देश्य चाहिँ के थियो, आजको कारण?
अब यो चाहिँ के हो भन्दाखेरि तृणमूल कङ्ग्रेसले है, सालिन्ने 21 जुलाईको दिन चाहिँ शहीद दिवस मनाउँदै आइरहेछ र यसरी नै हामी सदा चाहिँ कलकत्ता, यति बेला हामी कलकत्ता ब्रिगेड मैदानमा हुन्थ्यौँ होइन। र यसपालि चाहिँ यो कोभिडको महामारीले गर्दा चाहिँ हामीलाई अर्डर आयो कि अब ब्लक ब्लक, बुथ बुथ है, जिल्ला जिल्लामा गर्नु भनेर। र आज हामीले सुकिया पोखरीमा पनि ब्लक अन्तर्गत दुई जग्गा गरिरहेछौँ है। 16 नम्बर समष्टि तल धजे रानीवन चौवन्ना डाँडा र सुकिया ब्लकमा चाहिँ हामी जिपी प्रतिनिधि र ब्लकको युथ नारीहरूलाई लिएर यहाँ गरिरहेछौँ। र यसको विशेष किन चाहिँ मनाइँदैछौँ भन्दाखेरि चाहिँ यो 1993मा चाहिँ ममता ब्यानर्जी जति बेला चाहिँ अल इन्डिया तृणमूल कङ्ग्रेसमा हुनुहुन्थ्यो है, एउटा युथलाई प्रतिनिधि गरिरहने भएको थियो। त्यति बेला चाहिँ बङ्गालको जति पनि चुनावहरू हुँदै थियो, चुनावमा चाहिँ के भन्दाखेरि चाहिँ भोटर कार्ड कम्पलसरी थिएन। त्यसले गर्दा प्रथम आवाज उठाउने नै हाम्रो सुश्री ममता ब्यानर्जी हुनुहुन्थ्यो कि इलेक्सनमा चाहिँ भोटर आइडी चाहिँ कम्पलसरी हुनुपर्छ भनेर। त्यसलाई विरोध गर्दै चाहिँ 21 जुलाईको दिन चाहिँ ममता ब्यानर्जीले विभिन्न क्षेत्रबाट राइटर्समा एउटा र्याली निकालेको थियो। त्यो र्यालीमा चाहिँ अब त्यति बेला लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो है। त्यो लेफ्ट फ्रन्ट गभर्मेन्टले चाहिँ अब पुलिसले गोली चलाएर चाहिँ हाम्रा धेरै शहीदहरू हुनुभएको थियो। त्यसले गर्दा उसैको नाममा चाहिँ आज हामीले यसलाई चाहिँ शहीद दिवस गरेर दिदीले घोषणा गरेर चाहिँ हामीले यसलाई शहीदको नाममा चाहिँ हामीले शहीद दिवस मनाउँदै आएको विशेष चाहिँ त्यति। सदस्यहरूलाई पनि यो जानकारी दिँदै है, आजको यो शहीद सभा यहीँ नै